कुशे औँशीको दिनमा यस्ता गल्तीहरू सकेसम्म नगर्नुहोला। सम्पूर्णमा नमस्कार, म शास्त्री सन्तोष। तपाईहरूले शास्त्री सन्तोष युट्युब च्यानल हेर्दै हुनुहुन्छ। यदि हजुरहरूलाई कुनै जिज्ञासा लिन मन छ भने अथवा कुनै प्रश्नहरू छन् भने कमेन्ट गर्नुहोला। यदि हजुर यो च्यानलमा पहिलोपटक हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है। शास्त्री सन्तोष लेखेको युट्युब च्यानल छ। अब विशेष गरी हजुरलाई म के भन्छु भने बुबाको मुख हेर्ने दिन, त्यस दिन कुशे औँशी के अरे बुबाको मुख मात्रै हेर्ने दिन होइन, कुशे औँशी पनि हो। अब कुशे औँशीको दिनमा हजुरहरूले अब यही संसारमा हाम्रो बुबा आमा हुनुहुन्छ भने त हामीले के गर्छौँ? अब बुबालाई प्रत्यक्ष रूपमा गएर भेटेर केही उपहार दिएर मिठो कुरा खुवाएर सकेसम्म बुबाको सहयोग गरेर बुबाको मुख हेर्छौँ। तर यदि बुवा आमाहरू यो संसारमा हुनुहुन्न भने औँसी तिथि एकदमै महत्त्वपूर्ण छ पितृहरूका लागि। अब हजुरहरूले दक्षिणतर्फ फर्किएर जल पिण्डसँगै हजुरहरूले के चाहिँ पितृलाई अर्पण गर्न सक्नुहुन्छ त्यो अर्पण गर्न सक्नुभयो, सिधाहरू अर्पण गर्न सक्नुभयो। तर अब त्यति बेला हामीले कस्ता कस्ता गल्तीहरू नगर्ने म भन्छु तपाईँहरूलाई। सकेसम्म महिलाहरूले कपाल ढाक्न चाहिँ नबिर्सनु होला, केही गर्दा पनि, पितृकार्यमा जे गर्दा पनि। दोस्रो नम्बरमा रहेको छ अशुद्ध ननुहाइकन अथवा हिजो अस्ति लगाएका वस्त्रहरू सकेसम्म प्रयोग नगर्नुहोला पितृकार्य गरिरहँदाखेरि यो औँसी तिथिमा। अनि अर्को कुरा, सकेसम्म पिण्ड पकाउने भाँडाहरू त्यो अरू बेला नपकाएको हुनुपर्छ। राम्रो नपकाएको भयो भने राम्रो। सकेसम्म पिण्ड बनाउने, पिण्ड पकाउने अथवा पितृहरूलाई प्रयोग गर्ने भाँडाहरू छुट्टै गराउनुहोला। अनि 7 दिन, महिनावारी भएको 7 दिनभन्दा पहिले नै पितृकार्यमा चाहिँ सम्मिलित नहुनुहोला सकेसम्म। देखिन पनि हुँदैन भन्ने चलन छ, अब आफै बुझ्नुहोला, सकेसम्म त्यति बेला सम्मिलित नहुनुहोला। र अर्को कुरा, एकदमै आफ्नो पितृहरूलाई दिइरहँदाखेरि सङ्कल्प वाक्य भन्दै दिनुपर्छ पितृकार्यमा भने त्यो कुरा पनि हजुर नभुल्नुहोला। यत्तिकै फल दिएँ, यत्तिकै फुल दिएँ भनेर हुँदैन। पितृकार्य गरिरहँदाखेरि हजुरहरूले देवकार्यमा चाहिँ भावना प्रदान हुन्छ, यो अभाव पक्ष यो दिए पनि हुन्छ, तर पितृकार्यमा भने हजुरले सकेसम्म के गर्नु पर्यो, सङ्कल्प पनि गर्नु अनिवार्य छ। अनि राता फुलहरू, चमक धमकका फुलहरू चाहिँ चढाउन हुँदैन र त्यस्तै कपडाहरू पनि नलाउनु होला। एकदम शालीन सभ्य पितृहरू आएर हजुरहरूलाई आशीर्वाद दिने खाले कपडा लगाउनु होला। अनि फुलहरू चढाउँदा सेता पहेँला फुलहरू चढाउनु होला। टिकाहरू पनि राता सेता राता त्यसरी त्यो चन्दनहरू पनि त्यसरी नलाउनु होला, पहेँला चन्दनहरू लगाइदिनु होला, रक्त चन्दनहरू भन्दा पनि श्रीखण्डहरू लगाइदिनु होला। अनि सँगै हजुरहरूले त्यस दिन बिहान साँझ घरमा बत्ती बाल्नु होला अनि शुद्ध हुनुहोला। घरमा पकाएका फल, घरमा पकाएका केही पकवानहरू पितृलाई चढाइदिनु होला। सँगै सिधा दान पनि गर्न नभुल्नु होला। म गर्न हुने नहुने कुराहरू समग्र हजुरहरूलाई सतर्क गराउनको लागि भनेको छु। अन्य कुनै जिज्ञासा जानकारी पाउन मन छ भने कमेन्ट गर्न सक्नुहुन्छ। राधे राधे।